सर, विकास न्युजको शिक्षा बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर चाहिँ शिवराज अधिकारी, संस्कृत सेकेन्डरी स्कुलको प्रिन्सिपल है।
हजुर।
आज हामी आएका छौँ अब दरबार हाई स्कुलमा। तपाईँहरूको संस्कृत स्कुल र दरबार स्कुल एउटैमा भएर अलिकति समस्या भयो भन्ने कुराहरू थियो होइन?
हजुर।
खासमा के हो अलिकति भनिदिनुहोस् न समस्या चाहिँ।
अब यो समस्या भन्नुभन्दा पहिले अलिकति इतिहास भन्नुपर्ने हुन्छ होइन।
हजुर।
अब यो 1910मा स्थापना भएको दरबार हाई स्कुल, जसलाई अहिले भानुमावि भनिन्छ, र 1934मा स्थापना भएको संस्कृत पाठशाला, जसलाई अहिले संस्कृत मावि भन्छौँ हामी। यी दुईटा विद्यालयहरू नेपालका ऐतिहासिक विद्यालयहरू हुन्। एउटा विद्यालय राणाहरूका सन्तानहरूलाई शिक्षा दिनका लागि स्थापना गरिएको थियो दरबार हाई स्कुल भने, त्यतिखेरको संस्कृत पाठशाला जसलाई हामी संस्कृत मावि भन्छौँ त्यो चाहिँ तत्कालीन अवस्थामा दरबारका नजिकै भएका गुरु पुरोहितका छोराहरूलाई पठन पाठन गर्नका लागि स्थापना भएको विद्यालय थियो। र ती विद्यालयहरू 1948मा दरबार हाई स्कुल भनेर जुन एउटा बिल्डिङ बनेको थियो पुरानो, अहिले त त्यो भवन भत्केर नयाँ संरचनामा छौँ हामी। त्यो भवन बनेपछि दुईटै विद्यालयहरू एउटा भुइँतलामा संस्कृत र माथि अङ्ग्रेजी शिक्षा सुरुवात भएको हो। र यो चाहिँ अब 72 सालको भूकम्प पछाडि विद्यालय भवन भत्किसकेपछि अहिले एउटै संरचना बन्यो। र हामी लगभग धेरै लामो समयदेखि एउटै विद्यालयमा हुँदा पहिले पनि विद्यालयहरूमा समस्या नभएका त होइनन्, पुरानो बिल्डिङमा पनि केही समस्याहरू थिए। तर तत्कालीन समयमा चाहिँ के थियो भने दुईटै विद्यालयमा विद्यार्थी सङ्ख्या पनि अलिकति कमी थियो। अनि तत्कालीनको संरचना चाहिँ कस्तो थियो भने एकतिर बार्यो भने अथवा एउटा चेन गेट लगायो भने अर्कोतिरको विद्यार्थीहरूलाई प्रवेश गर्न अप्ठ्यारो हुन्थ्यो। भन्नुको अर्थ एउटै बिल्डिङ भए पनि भित्रको संरचनाहरू चाहिँ अलि स्वतन्त्र खालको थियो। तर अहिले चाहिँ यो नयाँ बिल्डिङ बनिसकेपछि चाहिँ हामीलाई अहिलेको समस्या चाहिँ के भयो भने विद्यार्थीहरू दुइटैमा अत्यन्त चाप विद्यार्थीको धेरै छ, विद्यार्थीहरूको चाप धेरै, अनि कुनै ठाउँमा पनि विद्यार्थीहरूलाई जानका लागि रोकटोक छैन। भन्नुको अर्थ काहीँ पनि केही त्यस्तो छेकबारहरू पनि छैन र विद्यार्थीहरू एकतिरको अर्को ठाउँमा पुग्ने, विद्यार्थीहरूको चाप धेरै र एउटा विद्यालयले कुनै कार्यक्रम गर्नु पर्यो भने अर्को विद्यालयलाई सिधै डिस्टर्ब हुने र कहिलेकाहीँ अब साना साना कुराहरूमा पनि विद्यार्थीहरूमा मनमुटाव हुने। र अब दुईटा विद्यालय एउटै क्यान्टिन छ। अब हामीलाई काठमाडौँ महानगरपालिकाले हरेक विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन पनि गरेको छ नर्सरीदेखि टेनसम्मकै बच्चाहरूलाई, र ती विद्यार्थीहरूलाई खाजा खाने क्यान्टिन पनि एउटै भएको कारणले अब एकैचोटि टिफिन गर्दाखेरि विद्यार्थीहरूले खान सक्दैनन्, क्यान्टिनले व्यवस्थापन गर्न सक्दैन। अब पटक पटक गर्ने हुँदा पनि एउटा विद्यार्थीको टिफिन हुन्छ, अर्को विद्यार्थीको पठन पाठन हुँदै हुन्छ। अब विद्यार्थीहरूलाई खेल्न पाउनु विद्यार्थीहरूको नैसर्गिक अधिकार हो। विद्यार्थीहरू खेल्छन्, कुद्छन्, गीत गाउँछन्, नाच्छन्। त्यो केही समय टिफिनमा पनि विद्यार्थीहरूले मनोरञ्जन गर्न नपाएको कहिले पाउने, त्यसले अर्को क्लासलाई प्रत्यक्ष असर पुर्याइरहेको हुन्छ। यो कारणले गर्दा पनि अहिले दुईटा विद्यालयहरू एउटै ठाउँमा हुँदा चाहिँ हामीलाई झन्झन समस्याहरू थपिँदैछ। र अर्को कुरा, पहिले विद्यालय दुईटै विद्यालयहरू अब जस्तो भानुमावि नर्सरीदेखि टेनसम्म थियो, अब हाम्रो 6देखि 10सम्म थियो। अब अहिले भानुमा पनि नर्सरीदेखि टुवेल्भसम्म सञ्चालन हुन्छ, हाम्रो 6देखि 12सम्म सञ्चालन हुन्छ। र अहिले दुइटैमा विद्यालय जस्तो विद्यार्थीको कुरा गर्ने भने हाम्रोमा अहिले 6देखि 12सम्म, 6देखि 12सम्म झन्डै 800को हाराहारीमा विद्यार्थीहरू छन्। अब उतापट्टि नर्सरीदेखि 12सम्म 800-900 भन्दा माथि नै विद्यार्थी होला सायद।
ए हो हो।
यसो गर्दा विद्यार्थी सङ्ख्या पनि अत्यन्त धेरै छ। र हामीलाई कतिपय अवस्थामा चाहिँ के छ भने जस्तो भानुमावीमा दिउँसोको विद्यार्थीहरूको चाप अत्यन्त धेरै भएको भनेर एउटा दुईवटा कोठा हाम्रो चलाइराख्नु भएको छ। अब हामीलाई अप्सनल कक्षाहरू पढाउन पठन पाठन गर्न गाह्रो भइरहेको अवस्था पनि छ। र यो अवस्थाले गर्दा अहिले त हामीलाई अरू समस्याभन्दा पनि कक्षा कोठाकै समस्या पनि छ।
ए
अब यी समस्याका कारणले गर्दाखेरि अब यो समस्या चाहिँ हामीसँग भएको हो र हामीले यसका लागि समस्या भयो फेरि तिमीहरू के किन चुप लाग्यौ भन्ने प्रश्न पनि आउन सक्छ।
ए
त्यसका लागि हामी अब चुप लागेर चाहिँ बसेका छैनौँ। अहिले हामीले जस्तो यो समस्याहरू हामीले पहिले पनि शिक्षा मन्त्रालय अन्तर्गत जतिखेर स्थानीय निकायमा विद्यालय आएको थिएन अथवा 72 सालको संविधान अगाडि पनि हामीले यो कार्यान्वयन हुनुभन्दा अगाडि पनि हामीले शिक्षा मन्त्रालयसँग पनि यो कुराहरू गरे हो। तत्कालीन जिल्ला शिक्षा कार्यालय मार्फत पनि यी समस्याहरू हामीले राखेको हो। दुईटा विद्यालयलाई स्वतन्त्र रूपमा सञ्चालन गर्नुपर्छ, एउटै बिल्डिङमा गाह्रो हुन्छ भनेर। र त्यतिखेर पनि हामीलाई अन्तिम अवस्थामा भनेको अरू सबै व्यवस्थापन गर्न सकिन्छ, जग्गाको समस्याका कारणले गर्दा हल गर्न गाह्रो छ भन्ने कुरा आएको हो। र अहिले अब स्थानीय निकायमा शिक्षा गइसकेपछि काठमाडौँ महानगरपालिकालाई पनि यो कुरा थाहा छ, हामीले धेरै यसको बारेमा अनुरोध पनि गरेका छौँ।
अब यतिसम्म छ कि जस्तो हाम्रो दुइटै विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हाम्रो एउटै व्यक्ति हुनुहुन्छ।
ए।
जस्तो हाम्रो दुइटै विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेको हाम्रो वडा नम्बर 27 कै वडाध्यक्ष योगेश कुमार खड्कीज्यू हुनुहुन्छ। अब उहाँले पनि यसका लागि अब पहल नगर्नु भएको होइन, धेरै गर्नुभएको हो। अब अहिलेको हामीले पछिल्लो जवाब चाहिँ के हो भने हामीले पैसा उपलब्ध गराउन सक्छौँ बिल्डिङ बनाउनको लागि, तर जग्गा चाहियो भन्दा काठमाडौँ महानगरपालिकामा जग्गा कहाँबाट उपलब्ध गराउने त बिल्डिङ बनाउनको लागि? अब एउटा सानो घर बनाउनको लागिको कुरा भएन, अब विद्यालय बनाउनका लागि अब कम्तीमा पनि 700-800 विद्यार्थी 1000 विद्यार्थीलाई अट्ने खालको संरचना सहितको विद्यालय चाहियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो तत्काल विद्यालय बन्ने अवस्था पनि छैन। र हामीले केही समय अगाडि पनि एक दुईपल्ट हाम्रो दुईटामा पनि कुराकानी भएको हो, त्यसो भए विद्यालयलाई एकीकृत गरेर लाने के हुन्छ त भन्ने कुरा पनि अब यसमा बहस आएका हुन्। जस्तो काठमाडौँ महानगरपालिकाले पनि यसमा बहस चलाएको हो। तर यसमा के भयो भने अब शिक्षाको धार पनि फरक, एउटा साधारण धारको भयो, एउटा संस्कृत परम्परागत अथवा संस्कृत धारको भयो।
संस्कृत
अब यिनीहरूको धारै फरक, यिनीहरूको उद्देश्य नै फरक, त्यो कारणले गर्दाखेरि विद्यालय एकीकृत हुने सम्भावना पनि भएन। अब एकीकृत भएर पनि समस्याको समाधान चाहिँ हुन्न, किनभने विद्यार्थी सङ्ख्या त्यो छँदैछ, चाप छँदैछ।
छैन।
त्यस कारणले गर्दाखेरि यो समस्या चाहिँ अहिले हामीले हाम्रो बुताभन्दा बाहिर गएको कारणले पनि यो अलिकति हामीलाई गाह्रो चाहिँ धेरै भइरहेको अवस्था हो।
जस्तै अब अलिकति यो संस्कृत विद्यालयकै कुराकानी गरौँ होइन, करिब 600-700 जना 800 जना जति विद्यार्थी रहेछ होइन?
हजुर।
के हुन्छ यसको लागि, विषयहरू कस्ता हुन्छन्, अन्य स्कुलभन्दा संस्कृत स्कुलमा कस्तो फरक हुन्छ सर अलिकति बताउनु।
अब यसमा जस्तो कतिपयको बुझाइ के छ भने संस्कृत भन्नाले विशुद्ध रूपमा संस्कृत मात्रै हो भन्ने बुझाइ छ आम धारणा है।
हो हो हो।
संस्कृत पढेको विद्यार्थीहरूले विशेष त भोलि गएर पूजाआजा गर्ने हो, कर्मकाण्ड गर्ने हो भन्ने मात्रै एउटा आम जन मानसमा यो खालको एउटा छाप छ। तर त्यो चाहिँ बिल्कुलै गलत खालको बुझाइ हो, बिल्कुल गलत खालको सोच हो। यो संस्कृतमा चाहिँ के छ भने हामीले अरूले पढाउने विषयहरू प्रायः सबै पढाउँछौँ, जस्तो नेपाली पढाउँछौँ, इङ्ग्लिस पढाउँछौँ, म्याथ पढाउँछौँ, साइन्स पढाउँछौँ, सोसल पढाउँछौँ, अझै अप्सनल म्याथ हामीले पढाउँछौँ होइन।
ए ए
त्यसका अतिरिक्त हामीले 9 र 10 मा 200 पूर्णाङ्कको संस्कृत पढाउने हो र त्यो विद्यार्थी भनेको भोलि जुनसुकै क्षेत्रमा पनि जान पाउँछ, किनभने उसले म्याथ पनि पढेको हुन्छ, साइन्स पढेको हुन्छ, अप्सनल म्याथ पढेको हुन्छ, इङ्ग्लिस पढेको हुन्छ, भाषा पढेको हुन्छ।
अँ
र संस्कृत पढेको विद्यार्थीमा अरू के हुन्छ भने भाषिक शुद्धता हुन्छ। जस्तो हाम्रो अधिकांश विद्यार्थीहरू जस्तो कुनै समयमा यहाँ हामीले अघि पनि भर्खर हाम्रो यहाँ दुईजना विद्यार्थी, एकजना विद्यार्थी आउनु भएको थियो र हाम्रो पूर्व शिक्षा अधिकारी रामप्रसाद सर पनि आउनु भएको थियो भर्खरै। एउटै घरको 3जना दाजुभाइले एमबिबिएसमा नाम निकालेर फ्रीसिपमा पढिरहेछन् भनेर मैले भर्खर राम सरलाई पनि चिनाएको थिएँ। भन्नुको अर्थ यहाँबाट पढेको विद्यार्थीहरू हरेक क्षेत्रमा जान सक्छ, हरेक क्षेत्रमा उनीहरू के हुन्छ भने भाषिक शुद्धता राम्रो हुन्छ संस्कृत पढेको विद्यार्थीहरूको।
ए ए ए अँ
र संस्कृत पढ्ने विद्यार्थीहरूमा अर्को फाइदा के हुन्छ भने कण्ठ गर्न सक्ने क्षमता भएकोले त्यस्तो विद्यार्थीहरूको म्याथमेटिक्स पनि राम्रो हुन्छ। त्यो कारणले गर्दा संस्कृतको विद्यार्थीहरू भोलि जुनसुकै क्षेत्रमा पनि जान सक्छ, जुनसुकै ठाउँमा पनि जान सक्छ र उसले प्लस संस्कृतको क्षेत्रमा पनि जान पाउँछ।
ए
त्यो कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरू संस्कृतको क्षेत्रमा प्लस जान पाउँछन्, अन्त पढेको विद्यार्थीहरू संस्कृतमा आउन सक्दैनन्। त्यस कारणले गर्दा यहाँको विद्यार्थीहरूलाई चाहिँ अरू फाइदा छ।
सक्दैन। सबै विषय नेपाली इङ्ग्लिस कुरा गर्नुभयो नि, अब त्यो मध्ये एउटा विषय संस्कृत हुन्छ कि उहाँहरू त्यो सबै संस्कृतमै हुन्छ?
होइन, हाम्रो जस्तो अब इङ्ग्लिस इङ्ग्लिसमै हुने भयो होइन, अब नेपाली नेपालीमै हुन्छ, अब हामीले म्याथ साइन्सहरू इङ्ग्लिस मिडियममै पढाउँछौँ, अब हामीले कम्प्युटर साइन्स पढाउँदा हामी इङ्ग्लिसमै पढाउँछौँ।
अँ अँ ए अँ
यसको अर्थ भनेको हाम्रो यहाँका विद्यार्थीहरूले कम्तीमा पनि एउटा प्लस भाषा संस्कृत भाषा पनि सिक्छ। त्यो चाहिँ संस्कृतलाई चाहिँ हामीले संस्कृतमै पढाउँछौँ।
ए मतलब एउटा विषय चाहिँ संस्कृत हुने भयो।
अब नेपाली माध्यममा पढाउने भनेको जस्तो सामाजिक नेपाली हामीले नेपालीमै पढाउँछौँ, अब म्याथ भयो, साइन्स भयो, त्यस पछाडि गएर कम्प्युटर साइन्स भयो, यिनीहरू भनेको हामीले इङ्ग्लिसमा पढाउँछौँ।
नेपालीमै हुने भयो।
यसको अर्थ भनेको यहाँको विद्यार्थीहरूले भाषिक रूपमा पनि अरू एउटा बढी संस्कृत पढ्न पाउँछ र त्यो संस्कृतका पनि हाम्रा विषयहरू यहाँनिर अप्सनल विषयहरू धेरै छन्, उसले छानेर पढ्न पाउँछ।
ए पढ्नु पाउँछ।
जस्तो ज्योतिष पढ्न पाउँछ होइन, त्यो विद्यार्थीले भोलि गएर त्यो एस्ट्रोनोमीको क्षेत्रमा केही काम गर्न सक्ने भयो। अब साहित्य पढ्न पाउँछ, त्यसका लागि अब जस्तो भोलिका लागि साहित्यिक क्षेत्रतिर जान सक्ने भयो, त्यस्तै भाषा व्याकरण पढ्न पाउँछ उसले। र होइन म भोलि कर्मकाण्डतिर जान्छु भन्यो भने कर्मकाण्ड वेद पनि हाम्रो यहाँ पढाइ हुन्छ। त्यसका लागि हाम्रो चाहिँ यो संस्कृत क्षेत्रमा पनि सबैभन्दा धेरै अप्सनल विषयहरू छानेर पढ्न पाउने स्कुल नेपालकै हाम्रो विद्यालय हो। र यहाँ चाहिँ अप्सनल पनि संस्कृतका सबै अप्सनल विषयहरू पढ्न पाउँछन्। उनीहरूले अप्सनल पहिलोको रूपमा, अप्सनल फर्स्टमा चाहिँ हाम्रो विद्यार्थीहरूले अनिवार्य संस्कृत पढ्नुपर्छ।
ए ए
त्यो चाहिँ उनीहरूले संस्कृतै विषय छान्छन् र हाम्रो म्याथ चाहिँ हाम्रो अप्सनल दोस्रोमा विद्यार्थीहरूले पढेका हुन्छन् होइन।
ए ए
यसरी हाम्रो विद्यार्थीहरूले सबै क्षेत्रमा जान पाउँछ।
अब भवनकै कुराकानी गरौँ, दुईटा विद्यालय एउटै ठाउँमा सञ्चालित छ। यो भवन चाहिँ कति तपाईँहरूको भागभन्डा कति छ?
अब यो भवनको चाहिँ भागबन्डा हामीले अब एउटा तत्कालीन विद्यालय व्यवस्थापन समितिका, दुईटै विद्यालय व्यवस्थापन समितिका हामीले पहिलीको बिल्डिङमा चाहिँ हामी भुइँतलामा थियौँ, त्यस पछाडि माथिल्लो तलामा भानु माध्यमिक विद्यालयले प्रयोग गरेको थियो र भुइँतलाको त्यस पछाडि उता एउटा मजलिस भवन भन्ने थियो जुन चाहिँ त्यो नयाँ बिल्डिङमा बनेन। त्यो चाहिँ भवन चाहिँ मजलिसको चाहिँ ग्राउन्ड फ्लोरदेखि नै भानु माविले प्रयोग गरेको थियो पुरानोमा चाहिँ।
ए, पहिला उता पुरानो बिल्डिङमा।
अब त्यो नयाँ बिल्डिङ बनिसकेपछि चाहिँ त्यो मजलिस घर चाहिँ बनेन र जति बाँकी रहेको बिल्डिङलाई चाहिँ हामीले के गरेको थियौँ भने तत्कालीन अवस्थामा हाम्रो विद्यालय 6 देखि 12, उनीहरूको चाहिँ नर्सरीदेखि 12 भएको कारणले गर्दाखेरि तत्कालीन आवश्यकताका आधारमा र कक्षाका आधारमा भनेर हामीले भवनलाई भागबन्डा गरेका हौँ। र अहिलेको भागबन्डामा चाहिँ पहिलो दोस्रो तेस्रो तलामा संस्कृतको चाहिँ यता उत्तरको बिल्डिङदेखि के अरे भर्याङदेखि उत्तरपट्टि र चौथो तला चाहिँ हामी संस्कृतले पुरै प्रयोग गरेका छौँ र पहिलो दोस्रो तेस्रो तलाको भर्याङदेखि दक्षिणपट्टिको साइड चाहिँ अहिले भानुमाविले प्रयोग गरेका छ। हामीले त्यही अनुसार चाहिँ एउटा ऊ बनाएर, एउटा सम्झौता बनाएर हामीले त्यही अनुसार प्रयोग गरिरहेछौँ। तर त्यो सम्झौताले पनि हाम्रो कतिपय कुराहरू अहिले मिलिरहेको छैन। आवश्यकताका आधारमा हामीले वल्लो पल्लो कक्षा चाहिँ हामीले हाम्रो तरिकाले मिलाएर चाहिँ सञ्चालन गरेका छौँ। हाम्रो नपुग्दा भानुकोले चलाउने, उताको नपुग्दा हामीले चलाउने। तर यसमा पनि समस्या चाहिँ धेरै छ, किनभने एउटाको सम्पत्ति हुन्छ त्यसमा। अब जस्तो हामीले अहिले प्राय दुइटै विद्यालयहरूले प्राय इन्टरेक्टिभ बोर्डहरू राखेको छ, एउटा बोर्डलाई 3-4 लाख रुपियाँ पर्छ। अब यो अर्काको विद्यार्थी भइसकेपछि त्यसलाई यो मेरो सम्पत्ति होइन भन्ने खालको भावना अलिकति विद्यार्थीहरूमा जान्छ, त्यो चलाइदिने हुन्छ। जस्तो डेस्क बेन्च चाहिँ भाँचियो केही भयो भने पनि एउटाले प्रयोग गरिरहेको हुन्छ, अर्काको सम्पत्तिको नाश भइरहेको हुन्छ र त्यसमा रेखदेखको अलिकति अवस्था हुँदैन र कतिपय सामग्रीहरू एकै ठाउँ भएकोले वल्लोको पल्लोमा पुगिरहेको हुन्छ, भोलि सम्पत्तिको अब विवरण राख्ने कुराहरू आउँछ होइन।
हो हो
यी हरेक कुराहरू चाहिँ यो कुनै पनि छेकबार बन्देज केही पनि नभएको कारणले चाहिँ यो चाहिँ व्यवस्थापनमा गर्नका लागि हामीलाई अत्यन्त गाह्रो भएको अवस्था हो। र यसका अतिरिक्त जस्तो हाम्रो बत्ती पानीकै कुरा पनि गरौँ, हामीसँग बत्ती पानीको एउटै बिल उठ्छ।
हो
अब एउटा विद्यालयले प्रयोग कति गर्यो, अर्काले प्रयोग कति गर्यो, जस्तो हामीले मात्रै जोगाएर पनि बत्तीको बिल जोगिने अवस्था छैन, भानुले मात्रै जोगाएर पनि छैन, किनभने दुईटाले तिर्ने हो भन्ने बित्तिकै त्यसमा अपनत्वको भावना चाहिँ हामीले राख्न चाहँदा चाहँदै कतिपयमा राखिरहेको अवस्था पनि हुँदैन।
कति गर्यो छैन। हो
त्यस कारणले गर्दाखेरि यो चाहिँ हरेक कुरामा यसका चाहिँ यही कुरामा मात्रै भन्दाखेरि नभएर हरेक कुराहरूमा हाम्रो समस्या छ। जस्तो गेट पालेकोले अहिले त हुन त हामीले मिलाएका छौँ कुनै न कुनै तरिकाले होइन, हामीले आधी आधी पैसा तिर्ने भनेर बत्तीको आधी पैसा, पानीको आधी पैसा, तर पनि यसमा जस्तो न्यायोचित वितरण चाहिँ भइरहेको अवस्था हुँदैन।
हुँदैन।
यो चाहिँ हामीले बाध्यताका लागि गरिरहेका हुन्छौँ।
हो
र यो के भन्छु भने म जसलाई प्रयोग समस्या भएको छ, जसलाई परेको छ त्यसले मात्रै बुझ्ने हो होइन।
बुझ्छ। हो
अब यसको वास्तविक मार चाहिँ हामी दुईटै विद्यालयले भोग्नु परिरहेछ क्या, किनभने हामीले स्वतन्त्र तरिकाले हाम्रो स्कुल चलाउन पाइरहेको छैनौँ।
हो, तपाईँले पनि सकिराख्नु भएको छैन, भानुले पनि चलाइराखेन।
अब जस्तो हामीले स्वतन्त्र तरिकाले, जस्तो भोलि हामीले एउटा कुनै कार्यक्रम राख्नुपर्ने भयो विद्यालयको भने त्यो त कार्यक्रम हामीले राख्न पाइरहेको हुँदैनौँ र त्यही कार्यक्रम भानुले त्यस्तै गरी अर्को दिन राख्न चाहिरहेको भने उसले राख्न पाइरहेको हुँदैन, किनकि उसले यदि राख्यो भने हामीलाई सिधै डिस्टर्ब हुन्छ।
हो डिस्टर्ब हुन्छ। हो
त्यसै कारणले गर्दाखेरि यो चाहिँ कस्तो भने एकै ठाउँमा हुने विद्यालय चाहिँ कि त एउटै क्यालेन्डरमा एकै उसमा 100% चल्नु पर्यो। अब क्लासरुमहरू दैनिक रुटिनहरू त चल्छन्, त्यो समस्या भएन, तर कतिपय विद्यालयका आफ्नै कार्यक्रमहरू हुन्छन्, अतिरिक्त क्रियाकलापहरू फरक खालका हुन्छन्, विद्यालयका उत्सवहरू हुन्छन्, समारोह हुन्छन्, अभिभावक भेला हुन्छ, अभिभावकको सरोकारको विषय हुन्छ, कहिलेकाहीँ हामीले अभिभावकसँग अन्तर्क्रिया गर्नुपर्ने हुन्छ, त्यही अनुसार भानुले पनि गर्नुपर्ने हुन्छ।
हो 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 हो
यी कुराहरूमा हामीलाई चाहिँ हरेक समस्याहरू भइरहेको हुन्छ। जस्तो कहिलेकाहीँ त अब विद्यार्थीहरू यताको विद्यार्थी नयाँमा विद्यार्थी नै अस्तव्यस्त भइरहेको हुन्छ, त्यसका लागि हामीले डेली खोज्नुपर्ने हुन्छ होइन।
हो नि, थाहै हुँदैन।
यी हरेक कुराहरू चाहिँ व्यवस्थापन गर्नका लागि हामीलाई धेरै समस्या भइरहेकै अवस्था हो र यो हाम्रो समस्या चाहिँ वास्तवमा उही हामीले सुनाउने मात्रै भइरहेको छ, तर समाधानको उपाय चाहिँ कहीँबाट पनि आएको अवस्था छैन।
समाधान चाहिँ भएको छैन। ए, कति वर्ष भयो यो बिल्डिङमा सरेको? 6-7 वर्ष भयो हो
यो नयाँ बिल्डिङमा सरेको हामीले 72को भूकम्प पछाडि 75मा बन्यो, 76 77 हामीले कोरोनाको पछाडि हामीले 77तिर सरेको हो होइन।
पछाडि।
हामी लगभग 4 वर्ष, 3.5 वर्षदेखि 4 वर्ष हुन थाल्यो।
भनेपछि 3.5-4 वर्षदेखि यही समस्या सुनाउँदा सुनाउँदै थाकिसक्नुभयो
हामी अब पहिले पनि समस्या थियो, तर यसरी व्यापक समस्या आउँदैन थियो।
थियो।
त्यतिखेर चाहिँ हाम्रो सेपरेट थियो। जस्तो हामीले हाम्रो ग्राउन्ड फ्लोरमा हाम्रो क्लास हुन्थ्यो, हाम्रो पश्चिम उता अब दक्षिणतिर हाम्रो अफिस थियो।
अँ। उहुँ, उहुँ,
अफिसदेखि यतापट्टि हामीले चेन गेट लगाएको थियौँ। चेन गेट लगाइसकेपछि भनेको हाम्रो विद्यार्थीहरू भित्रै हुन्थ्यो र हामीले भरे चेन गेट लगाएर बन्द गरिसकेपछि हाम्रो भवन पूर्ण रूपमा सुरक्षित हुन्थ्यो।
उहुँ, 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 अँ,
भानुमाथि चढेर जान्थ्यो, उतापट्टि हाम्रो विद्यार्थीहरू माथि जाँदैन थियो।
अँ। किन भन्नाले त्यो त यो हाम्रो स्कुल हो, त्यो त अरूको स्कुल हो भन्ने नि भन्ने।
अर्कोको भन्ने हुन्थ्यो। माथि एउटा ढोका लगाइदियो भने उता पनि सुरक्षित हुन्थ्यो।
उहुँ।
तर अहिले चाहिँ यो गेटबाट भित्र छिरिसकेपछि जोसुकै जहाँसुकै पुग्न सक्छ क्या, जो जहाँसुकै पनि पुग्न सक्ने, हरेक कोठामा पुग्न सक्ने भएको कारणले गर्दाखेरि सेक्युरिटीको दृष्टिकोणले पनि छैन होइन, असुरक्षित नै छ।
हो, हो। अँ। पनि असुरक्षित हो।
र हरेक कुराको कारणले गर्दा अहिले चाहिँ यसमा समस्या छ।
भनेपछि कतिपय विद्यार्थीहरूलाई पनि अब यो कोठा हाम्रो हो कि होइन भन्ने विद्यार्थीहरूलाई पनि कन्फ्युज होइन, कहिलेकाहीँ अरू जस्तै तपाईँहरू पढाउन गएको भए कहिलेकाहीँ उताको विद्यार्थीहरू आएर पनि बस्ने त्यस्तो।
होइन। त्यसरी त अब अलिक पुरानो हुँदै गएपछि विद्यार्थीहरूलाई त थाहा छ, हामीले अब क्लासको बाहिरपट्टि बोर्ड त राखेका छौँ होइन।
ए अँ।
तैपनि यो हरेक उसलाई चाहिँ हुन्न, किनभने नयाँ सेसनलाई हुँदैन। अनि विद्यार्थीहरूलाई त अब विद्यार्थीहरूले ओल्लोको कुर्सी पल्लोमा लगिरहेको हुन्छ, मिलिरहेको हुँदैन, पुगेको हुँदैन। फेरि हामीसँग डेस्क बेन्च पनि अहिले पछि चाइनिज सरकारले बनाएको कारणले सिङ्गल डेस्क बेन्चहरू छ होइन। अब त्यो बोकेर लानका लागि सहजै हुन्छ, पुगेन भनेर एउटातिर यता गइरहेको हुन्छ। हरेक कुराहरूमा सानादेखि साना कुराहरूमा पनि समस्या हुन्छ।
अँ।
जस्तो मूल कुरा भनेको फोहोरै व्यवस्थापनमा भनौँ होइन।
समस्या। हो।
अब यो कस्तो हुन्छ भने काम गर्ने मान्छेहरूलाई पनि त्यो मानसिक रूपमा उनीहरूलाई पनि त्यो टर्चर भइरहेको हुन्छ, उताकाले फोहोर गरिरहेछ, मैले चाहिँ सफा गर्नु परिरहेछ भन्ने हाम्रो त्यो सफाइ कर्मचारीहरूलाई पनि त्यो समस्या आइरहेको हुन्छ।
हो हो।
जस्तो सबैभन्दा बढी समस्या टोइलेटमै भइरहेको हुन्छ होइन।
हो।
अब टोइलेट प्रयोग नगर भन्ने कुरा भएन। अनि टोइलेट प्रयोगमा अब विद्यार्थीहरूले टोइलेटमा अब जस्तो केही बदमासी नै गरिदियो भने पनि अब टोइलेटमा हाम्रो सिसिटिभी हामीले जोड्ने कुरा भएन।
अँ। भएन।
एकतिरको विद्यार्थीले अर्कातिरको टोइलेटमा गएर तोडफोडै गरिदियो भने पनि यो मेरो होइन भनेर अब धारासारा गरिदिने केही गर्ने त्यो समस्याहरू पनि आउन सक्छ।
हो।
सानाभन्दा साना समस्याहरू भनेको यो निरन्तर रूपमा आइरहेको हुन्छन्।
त्यसैले पनि हजुरहरूले यो लगाइराख्नु भएको होला हो अहिले?
हामीले प्रायः जसो अब सिसिटिभीको निगरानीमा त हामी छौँ, हामीले हेरेका हुन्छौँ होइन। जस्तो क्लासरुमको यहाँ छ, यसको मूल सिसिटिभीको सबै कन्ट्रोल रुम तल छ, हामीले हेरिरहेको हुन्छौँ। तैपनि सिसिटिभी मात्रै हेरेर समस्याको समाधान त हुँदैन, यो हरेक हेरेर यो साध्य पनि हुँदैन होइन।
हुँदैन हुँदैन।
त्यसो हुँदाखेरि यो चाहिँ अब यो राज्यले सोच्नुपर्ने कुरा हो, तपाईँ हामीले भन्दा पनि होइन। अब यो काठमाडौँ महानगरपालिकाको मात्रै उसमा पनि, किनभने अब जग्गाको स्वामित्वदेखिका लिएका कुराहरू गर्दा अब यो दीर्घकालीन समस्या समाधानको लागि चाहिँ नेपाल सरकारले, मन्त्री परिषदले नै यसमा चाहिँ केही सोचेर एउटा ठोस कदम चाल दिएमा चाहिँ विद्यालय अथवा नेपालको शिक्षाका धरोहर हुन् दुइटै।
हो हो। हो।
किनभने नेपालको शिक्षाको औपचारिक शिक्षाको सुरुवात भएको भनेको दरबार हाई स्कुलबाटै हो। त्यही चाहिँ यदि व्यवस्थित हुन सक्दैन भने शिक्षा ऐन बनाएर नियमावली बनाएर जस्तो सुकै गरे पनि आखिरी फितलो संरचना सुरुबाटै फितलो देखिन्छ। त्यसकारणले जगलाई पहिले दह्रो बनाउने हो भने स्कुल, यी दुईटा स्कुलहरूको पनि व्यवस्थापन चाहिँ सरकारले दीर्घकालीन रूपमा गरेर दुईटालाई छुट्टै संरचनासहित गरे उपयुक्त हुन्छ। किनभने अहिलेको विद्यार्थी सङ्ख्यालाई पनि हेर्ने हो भने यो एउटा विद्यालयको जुनसुकै विद्यालय भए पनि एउटा विद्यालयको जनशक्तिलाई मात्रै थेग्ने गरेको भौतिक संरचना छ यहाँ।
हाम्रो ठ्याक्कै भौतिक संरचना कति विद्यार्थीहरूलाई चाहिँ पुग्ने हो?
अब यो चाइनिजले बनाएको अनुसार हो भने त दुईटा विद्यालय गरेर जम्मा जम्मी 1000 जना विद्यार्थीको लागि बनाएको हो यो।
1000 जना।
हजुर, त्यहाँभन्दा बढी थेग्ने गरी छैन। अब हामीले
अब भनेपछि हाम्रा 800 हाम्रै भइहाल्यो संस्कृतको।
अहिले 1600-1700 विद्यार्थीहरू यहाँ अध्ययन गर्छ, दुईतिर गर्दा झन्डै 1800 नै पुग्ला। अब त्यो हामीले म्यानेज गरेको छौँ।
1800 नै पुग्ला।
अब हामीले 11-12 बिहान गर्छौँ होइन। अब हाम्रो झन्डै 400 जति विद्यार्थीहरू बिहान हुन्छ।
ए ए।
अब त्यस्तै गरी भानुले पनि 11-12 बिहान गरेको छ। त्यही कारणले गर्दा हामीले जसोतसो चलाएको हो होइन। त्यही पनि अब बिहान गर्दा पनि केही क्लासहरू ओभरल्याप हुने हुन्छ, दिउँसोकोलाई डिस्टर्ब भइरहेको हुन्छ होइन। अब यी कुराहरूलाई हरेकलाई हेरेर हामीले जसोतसो चलाएका छौँ, तर भौतिक संरचना चाहिँ पुग्ने गरी छैन।
11-12मा के छ सर हाम्रो संस्कृतमा?
11-12मा चाहिँ हाम्रो संस्कृत छ होइन। संस्कृतदेखि उता यस 11-12 चाहिँ हामीले अलिक खुकुलो गरेका छौँ, व्यवस्थापन समूह र संस्कृत समूह के अरे शिक्षा समूह।
म्यानेजमेन्ट र एजुकेसनलाई पनि हामीले 11-12 चाहिँ विगत 5 वर्षदेखि चलाइरहेका छौँ।
ए व्यवस्था। ए
किनभने जुन बेला भानुमाविले चलाएको थिएन त्यतिखेरदेखि हामीले सुरु गरेको, त्यो पनि अहिले हामीसँग चलिरहेछ।
ए ए विद्यार्थीहरूको आकर्षण संस्कृततिर कतिको छ?
होइन, संस्कृततिर पनि हाम्रो अब आकर्षण कम छैन, किनभने हामीले संस्कृतमा 2 सेक्सन चलाउने हो 11-12मा। त्यो हाम्रो अब हामीले 20 गतेदेखि क्लास सञ्चालन गर्दैछौँ। अब हामीले विद्यार्थीहरूलाई 16 गते ओरिएन्टेसन भनेका छौँ। हाम्रो 2 सेक्सन प्याक भइसकेको छ। अब हामीले लिने विद्यार्थी लिन सक्ने अवस्था लगभग अन्त्य भइसकेको छ।
ए
2 सेक्सन हाम्रो प्याक भइसकेको छ।
ए भनेपछि कतिजना हुन्छ दुई?
त्यो हाम्रो 2 सेक्सनमा हाम्रो 80जनादेखि 90जनासम्म राख्छौँ हामीले, 40देखि 45सम्म राख्छौँ एउटा सेक्सनमा। त्यति विद्यार्थी हाम्रो भइसकेको छ अहिले।
ए हाम्रो व्यवस्थापन र शिक्षा।
व्यवस्थापनमा हामीले दुईवटा सेक्सन चलाउने हो। अब शिक्षा चाहिँ अब हामीले भने पनि शिक्षामा खासै विद्यार्थीहरू छैनन्, हामीले पनि त्यसलाई खासै जोड गरेका छैन।
विद्यार्थी छैन। अँ अँ
र हाम्रो व्यवस्थापनमा दुईवटा, संस्कृतमा दुईवटा हाम्रो प्याक भइसक्ने अवस्था छ अहिले 11-12मा, 11मै पनि।
ए ए अँ
किनभने अहिले नेपालमै विद्यार्थी थोरै पास भएको अवस्थामा पनि हाम्रो विद्यार्थीहरू चाहिँ लगभग प्याक भइसकेको अवस्था छ।
हो। एसईको रिजल्ट चाहिँ कस्तो ल्याउनु भयो?
अब एससीको रिजल्ट हाम्रो अब अहिले हाम्रो विद्यार्थी अहिलेको हाम्रो रिजल्ट भनेको लगभग 85% जति आएको छ एससीमा होइन। हाम्रो केही विद्यार्थीहरूले एउटा अनिवार्य गणित चाहिँ फेल, गणित मात्रै विषय लगाएको कारणले त्यसको लागि ग्रेड वृद्धिको तयारी गर्दैछन्।
गर्नुभयो। ए ए अह
फेल भएका विद्यार्थीहरू हाम्रो त्यो अनिवार्य गणितमा हाम्रो विद्यार्थीहरू केही विद्यार्थीहरूको विषय लागेको कारणले तयारी गर्दैछन्।
अँ
अरू विषयमा हाम्रो पासै छ।
ए
समग्रमा हाम्रो रिजल्ट विगतको वर्षहरूभन्दा चाहिँ थोरै घटेको भन्छौँ हामी, किनभने हाम्रो त्योभन्दा राम्रो हुन्थ्यो।
ए ए
यसपालि चाहिँ केही विद्यार्थी हाम्रो अनिवार्य गणितमा कम्पलसरी म्याथमा अलिकति विद्यार्थी फेल भएको कारणले हाम्रो रिजल्टको अलिकति पर्सेन्ट घटे पनि समग्रमा हाम्रो राम्रो छ।
अह ए।